आजका विशिष्ट अतिथि नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यू अनि मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिगण र उपस्थित सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन साथै क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज विश्वभरि नै मानिसहरूले हर्ष उल्लासका साथ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आजको इजरायलको सेरोफेरोमा लगेको यहुदियाको बेथलेम भन्ने गाउँमा सारा मानव जातिको मुक्तिदाता भएर जन्मनु भएको दिनको सम्झनामा आज विश्वभरि नै विश्वव्यापी रूपमा क्रिसमस उत्सव मनाइराखिएको छ। विश्वमा प्राय सबै राष्ट्रहरूमा क्रिसमसको उत्सव मनाइराखेको बेलामा हाम्रो देश नेपाल जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, लामो समयको सम्पूर्ण आम नागरिकहरूको बलिदानद्वारा प्राप्त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतासम्म आइपुग्दाखेरि आज पनि यति बेला हाम्रो नेपाल सरकारका सञ्चार मन्त्री यहाँ भएको बेलामा यो मेरो लागि सुवर्ण अवसर पनि भएको छ। अहिले नेपाली क्रिस्चियनहरूले भोग्नु परिराखेको परिस्थितिलाई स्मरण गराउनको निम्ति पनि अहिले यति बेला नेपाल क्रिस्चियन समाजको तर्फबाट, संयुक्त इसाई गोठालो सङ्गतिको तर्फबाट शुभकामना यस अर्थमा दिँदैछु कि यसपालि पौष 10 गते डिसेम्बर 25मा क्रिसमसको बिदा भनेर जुन नेपाल सरकारले नै 10वटा धर्मावलम्बीहरूलाई सूचीकृत गर्दै क्रिसमसलाई पनि बिदामा राखिएकोमा त्यो बिदामा पनि एउटा कुण्ठित प्रकारको भावना अभिव्यक्त भएको के छ भन्दा यो क्रिस्चियनहरूको लागि मात्रै बिदा हो भनेर जुन राखिएको छ, यो कुरा चाहिँ अहिलेका जिन्जी आन्दोलन पछिका नागरिक सरकार भनेर जो चिनिएको छ त्यसका सञ्चार मन्त्रीलाई म यो स्मरण गराउन चाहन्छु। यो क्रिस्चियनहरूको लागि मात्रै राष्ट्रिय बिदा हुनु हुँदैन, यो चाहिँ राष्ट्रिय बिदा हुनुपर्छ, यसलाई राष्ट्रिय बिदाको रूपमा स्थापित गरिनुपर्छ। यो क्रिसमस भनेको अब नेपालको मात्रै रहेन, यो विश्वव्यापी चाड भइसकेको कारण चाहे यो क्रिस्चियन होस् नन क्रिस्चियन होस् सबैले यसलाई उत्सवको रूपमा मनाउने भएकोले यसलाई राष्ट्रिय बिदाको रूपमा नै मान्यता स्थापित गर्नुपर्छ भन्ने म यो स्मरण पनि गराउन चाहन्छु। साथसाथै यो पटक पौष 10 गते मलाई थाहा छैन, हामीले शिक्षा तथा प्रविधि मन्त्रीलाई पनि ध्यान आकर्षण गराइसकेको हो, ज्ञापन पत्र पनि दिइसकेको हो। त्यस्तो एउटा राष्ट्रिय बिदा परेको बेलामा नेपालमा रहेका झन्डै 30 लाखभन्दा बढी क्रिस्चियनहरूको एउटा भावनामाथि चोट पुग्ने प्रकारले त्यसै दिन त्रिभुवन विश्वविद्यालय जस्तो एउटा सम्मानित नेपालको गौरवको पहिलो शैक्षिक संस्थाले नै त्यो दिन आफ्नो कन्भोकेसन राखेर यो नेपाली क्रिस्चियनहरूको प्रति एउटा अन्याय गरेको हामीलाई महसुस भएको छ। अनि यो कुरामा चाहिँ नेपाल सरकारका प्रवक्ता पनि रहेको कारणले हामी यो ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यति मात्र होइन, नेपाल एउटा स्वतन्त्र राज्य भनेर जसरी हामी भनिरहेका छौँ, आम नागरिकको लागि चाहिँ जसरी एउटा धर्मनिरपेक्षता भनिएको छ, धर्मनिरपेक्षतालाई पनि अङ्कुश लाउने तरिकाबाट कुनै एउटा पक्षले कुनै एउटा अर्को पक्षलाई अपमान गर्ने तरिकाबाट धार्मिक पूर्ण स्वतन्त्रतालाई चाहिँ कुण्ठित पार्ने काम भएको छ। जसको उदाहरणको रूपमा पोहोरको क्रिसमसमा पनि हाम्रो एकजना पास्टरलाई कैलालीमा एउटा क्रिसमसको सन्दर्भमा बालबालिकाहरूलाई क्रिसमसको उपहार बाँडेको नाममा चाहिँ क्रिसमस मनाउन दिएन, क्रिसमसभरि नै कस्टडीमा राख्यो। अहिले पनि मुद्दा चलिराखेको छ। अस्ति भर्खरै मात्रै पनि सिरामा त्यहाँनिर चाहिँ सङ्गति गरिरहेको, अस्तिको शनिबार मात्रैको घटना हो सञ्चार मन्त्री, अस्ति भर्खरको शनिबारको घटना, सङ्गति गरिरहेको चर्चभित्र, त्यो पनि बाटोमा प्रचार गरेको होइन, चर्चभित्र सङ्गति गरिरहेको बेलामा के अरे सम्राट, हिन्दू सम्राट भन्ने नामको संस्था जो यो दर्ता भएको संस्था हो होइन, नेपाल सरकारले मान्यता दिएको संस्था हो होइन, त्यो संस्थाको नाममा केही जत्थाहरूले आएर आक्रमण गरेर उनीहरूलाई चाहिँ पिटिएको छ। पिटेर त्यो उजुरी गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको पुलिस प्रशासनले त्यो जसले आएर आक्रमण गर्यो उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने ठाउँमा जो पीडित छ उसलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था हो। सञ्चार मन्त्रीज्यू, यस्ता कुराहरू अहिले हाम्रो देशमा भइरहेको छ। यसो कुरा गर्दै गर्दाखेरि धर्मनिरपेक्षताको के अर्थ रह्यो? अथवा जिन्जी पछि जुन हामीले नागरिक समाज, नागरिक सरकार अब आउने चुनावबाट चाहिँ जुन एउटा सुशासन दिने सरकार बन्छ, सबैको सरकार बन्छ, सबैको जनप्रतिनिधि हुन्छन् भन्ने जुन प्रकारको यो सरकारको जुन एउटा मान्यता छ, अडान छ, हामी त्यसमा कसरी विश्वस्त हुन सक्छौँ?
यी सबै कुराहरूलाई छोटो रूपमा हामी स्मरण गराउँदै यो क्रिसमस अहिले भव्य रूपमा चाहे जस्तोसुकै प्रकारले सरकारले जुन प्रकारको व्यवहार हामीप्रति गरोस् या राज्यका विभिन्न निकायले जस्तो व्यवहार गरून्, तर पनि हामीले आफ्नो आस्थालाई कुनै पनि प्रकारले सङ्कुचित पारेका छैनौँ। इभन पञ्चायतकालमा पनि क्रिसमस मनाइन्थ्यो बडा दिन भनेर, इभन गणतन्त्र नआउँदा पनि मनाइन्थ्यो, धर्मनिरपेक्षता नआउँदा पनि क्रिसमस मनाइन्थ्यो, अनि आज पनि गणतन्त्रमा पनि स्वतन्त्रता दिँदैनन् भने पनि क्रिसमस मनाउने काम चाहिँ रोक्न सकिँदैन, यो रोकिँदैन, किनभने यो चाहिँ भित्र आस्थाको कुरा हो। त्यसै कारणले गर्दा यो सन्दर्भमा पनि म आफ्नो तर्फबाट पनि र मैले प्रतिनिधित्व गर्ने नेपाल क्रिस्चियन समाज, संयुक्त इसाई गोठालो सङ्गति र बागमती प्रदेश क्रिस्चियन समाजको तर्फबाट पनि यहाँहरू सबैलाई र विशेष गरेर नेपाल सरकार जो हामीले हाम्रो नागरिक सरकार भनिरहेका छौँ, हामीले धेरै ठुलो आशा पनि राखेका छौँ। फागुन 21 गतेको चुनावमा हामी उत्साहित भएर त्यो चुनावमा भाग लिएर एउटा सुशासन दिने, एउटा भ्रष्टाचार मुक्त सरकार र जनप्रतिनिधिहरूको हाम्रो पनि प्रतिनिधित्व हुने प्रतिनिधिहरू खोजिरहेका छौँ। त्यसमा पनि नेपाल सरकारलाई हाम्रो प्रार्थना पनि छ, शुभकामना पनि छ र हामीले देशैभरिबाट जे जसरी पनि यो वातावरण बनाउने काममा हाम्रो भूमिका रहन्छ, हामी त्यसमा कटिबद्ध छौँ भन्दै फेरि पनि एकपटक पुनः यहाँहरू सबैलाई शुभकामना दिँदै राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह, नमस्कार।